नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। वाइडबडी भ्रष्टाचार प्रकरणमा बहालवाला मन्त्री सहित 41 जना कारबाहीको दायरामा, निष्पक्ष छानबिन हुने प्रधानमन्त्रीको प्रतिबद्धता। चालु आर्थिक वर्षको 5 महिनामै 6 खर्ब बढीको आयात, राज्यले उत्पादनमुखी अर्थतन्त्रमा ध्यान नदिँदा परनिर्भरता बढ्दो। रौतहटमा भारतीय सवारी साधन अनुमति बिनै सञ्चालनमा, दैनिक लाखौं राजस्व गुम्दै। र बिहिबार शेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा भने सामान्य सुधार। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
प्रधानमन्त्री केपी ओलीले सम्पूर्ण विकास आयोजनाको कामले अब गति लिने दावी गरेका छन्। ललितपुरको बालकुमारीमा फोहोर पानी प्रशोधन केन्द्रको शिलान्यास गर्दै ओलीले पछिल्लो समय मेलम्ची खानेपानी लगायतका सबै आयोजनाले तीव्रता पाउने बताएका हुन्। लामो समयसम्म सम्पन्न नभएका आयोजनालाई पनि गति दिने गरी सरकारले ताकेता गरेको प्रधानमन्त्री ओलीको दावी थियो।
मेलम्चीको काम तीव्रताका साथ अगाडि बढेको छ। अहिले अलिकति अन्यल देखिए पनि म भन्न चाहन्छु, अन्यल ठान्नु मान्नुपर्ने कुनै आवश्यकता छैन, किनभने त्यसलाई हामी जुनसुकै परिस्थितिमा पनि अगाडि बढाउँछौँ र समयभित्र पुरा गर्छौँ।
कार्यक्रममा खानेपानी मन्त्री बिना मगरले फोहोर पानी प्रशोधन केन्द्रबाट उपत्यकाको ठूलो जनसङ्ख्या लाभान्वित हुने बताइन्। चाइनाको साफबोन वाटर सर्भिस होल्डिङले निर्माण गर्ने प्रशोधन केन्द्र मार्फत बागमती लगायतका खोलाबाट निस्कने दुर्गन्ध हटाउन प्रशोधित पानी मार्फत कृषि, सरसफाई तथा बिजुली निकाल्न उपयोग गरिने बताइएको छ। कुल 60 करोड 75 लाख रुपियाँ लागत लाग्ने अनुमान गरिएको यो प्रशोधन केन्द्र 30 महिनाभित्र निर्माण गर्ने लक्ष्य राखिएको छ। सरकारले उपत्यकाका विभिन्न 4 स्थानमा फोहोर पानी प्रशोधन केन्द्र बनाउने तयारी गरिरहेको छ। बिहिबार सुन चाँदीको मूल्य बढेको छ। बुधबार प्रति तोला 59,600 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार 800 रुपियाँले बढेर प्रति तोला 60,400 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 800 रुपियाँले बढेर प्रति तोला 60,100 रुपियाँमा कारोबार भएको छ। बिहिबार चाँदी पनि 15 रुपियाँले बढेर प्रति तोला 760 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,785 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,530 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 651 रुपियाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। घलेम्दी हाइड्रो लिमिटेडको बिहिबारदेखि सर्वसाधारणलाई आइपिओ बिक्री खुल्ला भएको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाले नकिनेको 4,55,770 कित्ता समेत गरी कुल 15,33,770 कित्ता आइपिओ सर्वसाधारणलाई बिक्री खुल्ला गरिएको हो। कम्पनीको अंकित मूल्यको दरले 15 करोड 55 लाख 77 हजार रुपैयाँ बराबरको 15,55,770 कित्ता सेयर निष्कासन गरेको हो। जसमध्ये 22,000 कित्ता सेयर कम्पनीका कर्मचारी र 55,000 कित्ता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। घलेम्दीको आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले कमजोर आधार जनाउने ग्रेड 5 रेटिङ दिएको छ। आइपिओको बिक्री प्रबन्धक भिभोर क्यापिटल रहेको छ। आइपिओमा पुस 19 गतेदेखि 23 गतेसम्म आवेदन दिन सकिनेछ। घलेम्दीले म्याग्दीको घलेम्दी खोलामा 5 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यसको कुल लागत 1 अर्ब 15 करोड रुपैयाँ अनुमान गरिएको छ। शिवश्री हाइड्रोपावर लिमिटेडले 14,76,400 कित्ता सेयरको आइपिओ निष्कासन गरेको छ। सिन्धुपाल्चोक जिल्लामा 22 मेगावाटको माथिल्लो चाकुए जलविद्युत आयोजना निर्माण गरिरहेको यो कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि न्यूनतम 50 कित्तादेखि अधिकतम 7,380 कित्ता सेयर दिने गरी आइपिओ निष्कासन गरेको हो। कम्पनीले सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका, बाह्रविसे नगरपालिका, त्रिभुपार गाउँपालिका।
र सुनकोशी गाउँपालिकाका स्थानीयको लागि यो सेयर जारी गरेको हो। यसको सेयर आवेदन यही पुस 27 गतेदेखि माघ 11 गतेसम्ममा दिन सकिनेछ। आयोजनाको लागत 3 अर्ब 66 करोड 47 लाख 84 हजार रुपैयाँ रहेको छ। 10% आयोजना प्रभावितबाट र बाँकी सेयर सर्वसाधारणका लागि जारी गर्नेछ। यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड हो। चौतारी लघुवित्त वित्तीय संस्थाको सेयर बुधबार नेप्सेमा सूचीकृत भएको छ। लघुवित्तले चुक्ता पुँजी 18 करोड 60 लाख रुपैयाँ बराबरको 18,60,000 किता सेयर नेप्सेमा सूचीकृत गराएको हो। लघुवित्तले गत मङ्सिर 19 देखि 23 गतेसम्म 6 करोड रुपैयाँ बराबरको 6 लाख किता सेयर निष्कासन गरी मङ्सिर 28 गते शुक्रबार बाँडफाँड गरेको थियो। निष्कासित आइपिओ मध्ये 9,300 किता सेयर लघुवित्तको कर्मचारी र 30,000 किता सामूहिक लगानी कोषलाई छुट्याएर 5,60,700 किता सेयर सर्वसाधारणलाई बिक्री गरेको थियो। साधारण सेयर निष्कासन अघि 12 करोड 60 लाख रुपैयाँ चुक्ता पुँजी रहेको लघुवित्त कम्पनीको आइपिओ बिक्रीपछि चुक्ता पुँजी 18 करोड 60 लाख रुपैयाँ पुगेको हो। लघुवित्तले चालु आर्थिक वर्षको प्रथम त्रैमासमा 37,48,000 रुपैयाँ खुद नाफा कमाएको छ। जगेडा कोषमा 1 करोड 26 लाख रुपैयाँ सञ्चित छ। वाइडबडी विमान खरिदमा भएको भ्रष्टाचार अहिले चौतर्फी चर्चाको विषय बनेको छ। दोषीलाई कडा कारबाही गर्नुपर्ने आवाज उठिरहेको व्यापक जनचासोको विषय बनेको यो प्रकरणबारे विभागीय मन्त्रीले आफूलाई चोख्याउन चेतावनी दिइरहेका छन् भने प्रधानमन्त्री केपी ओली निष्पक्ष छानबिन गर्ने जनाइरहेका छन्। सार्वजनिक लेखा समितिको छानबिन समितिले सरकारी नियन्त्रणमा रहेको नेपाल वायुसेवा निगमद्वारा दुईवटा वाइडबडी जहाज खरिद प्रकरणमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित दुई पूर्व मन्त्री र अन्य 38 जना विरुद्ध छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको छ। समितिले 4.5 अर्ब भन्दा बढीको भ्रष्टाचार भएको ठहर गरेको छ। निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकार, मन्त्रालयका सचिव कृष्णप्रसाद देवकोटा र बाँकी दुई सचिवमाथि के कारबाही हुन्छ सबैलाई चासो बनाएको छ। तर यही विषयमा छानबिन समितिका सदस्यलाई विभागीय मन्त्री अधिकारीले वाइडबडीबारे केही बाहिर नबोल्न चेतावनी दिएको बताए।
एउटा कागज यता र उता गयो भने कसैलाई खैर छैन, कहाँ फाल्छु कहाँ हाल्छु ठेकान छैन, यसो चाहिँ थर्काउनु भयो।
वाइडबडी प्रकरणमा चौतर्फी सरकारको आलोचना भएपछि प्रधानमन्त्री ओलीले उपसमितिले तयार गरेको प्रतिवेदन लेखा समितिमा नबुझाई पहिले नै बाहिर ल्याएको प्रति आपत्ति जनाएका छन्। उनले नेपाल वायुसेवा निगमको वाइडबडी विमान खरिदमा भएको अनियमितताबारे छानबिन गर्ने प्रतिबद्धता जनाए।
समितिले छानबिन गरोस्, संसदले छानबिन गरोस्, उच्च स्तरमा अरू केही गर्नु छ संसदले भने गरोस्। अख्तियार अनुसन्धानलाई म आयोगलाई भन्न चाहन्छु, उहाँहरूले गर्नुहोस् र सरकारको तर्फबाट सरकारले गराउँछ।
प्रकरणमा मुख्य दोषीका रूपमा छानबिन समितिले प्रस्तुत गरेका सुगत रत्न कंसाकारकै समानान्तर आधिकारिकता सहितको अर्को नियुक्ति पनि सरकारले गरेको छ। जबसम्म समग्र जहाज खरिद भ्रष्टाचारमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सरोकारवालालाई छानबिनको दायरामा ल्याइदैन र जबसम्म उच्चतम तहमा रही फाइदा कमाउने व्यक्तिहरूको नाम एन्ड युजर सार्वजनिक हुँदैन, यी छानबिनहरू एउटा कर्मकाण्डमा सीमित रहनेछन्।
नेपालमा जति जहाजको चाहिँ खरिद गरिन्छ पञ्चायतकालदेखि लिएर अहिलेसम्म त्यस्तै लफडा भइरहेछ। यो किन हुन्छ यस्तो लफडा र त्यसको पछाडिको चाहिँ अन्तर्य के हो, त्यो कुरो चाहिँ नि अब चाहिँ नि पर्गेल्नै पर्नुपर्ने अवस्था आएको छ।
प्रधानमन्त्री ओलीले छानबिन निष्पक्ष हुन्छ भन्दै गर्दा मन्त्री अधिकारी सार्वजनिक रूपमा नबोल्न चेतावनी दिइरहेका छन्। उपसमितिले पेश गरेको प्रतिवेदनमा सार्वजनिक लेखा समितिले कस्तो निर्णय लिन्छ भन्ने सबैले चासो दिइरहेका छन्। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार सरकारले स्वदेशी उत्पादन बढाउन भन्दा आयातमा जोड दिन थालेको देखिएको छ। चालु आर्थिक वर्षको 5 महिनामा 94% सामान नेपाल भित्रिएको छ भने जम्मा 6% मात्रै बाहिरिएको छ।
भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार निर्यातको तुलनामा आयात ह्वात्तै बढेको छ। चालु आर्थिक वर्षको 5 महिनामा नेपालमा 6 खर्ब 6 अर्ब 99 करोड 65 लाख 94 हजार मूल्य बराबरको सामान आयात भएको हो। देशका 30 भन्सार कार्यालयबाट पेट्रोलियम पदार्थ, फलाम, सवारी साधन, मेसिनरी, पाटपूर्जा लगायतका अन्य सामग्रीहरू उच्च दरमा आयात भएको पाइएको छ। उक्त अवधिमा 37 अर्ब 50 करोड 19 लाख मूल्य बराबरको सामान मात्रै निर्यात भएको छ।
जम्मा 37 अरब 50 करोडको चाहिँ निकासी भएको हामीहरूको तथ्याङ्कले देखाउँछ र यसको चाहिँ यो अनुपात हेर्दाखेरि निकासी 6% देखिन्छ भने आयात चाहिँ 94% देखिएको छ।
अघिल्लो वर्षको सोही अवधिमा 4 खर्ब 52 अर्ब 14 करोड 55 लाख 5 हजारको आयात र 33 अर्ब 72 करोड 29 लाख 32 हजार मूल्यको सामान निर्यात भएको थियो। जानकारहरू आन्तरिक उत्पादनमा जोड नदिनु, निर्यातजन्य सामग्रीको गुणस्तर र मूल्यमा प्रतिस्पर्धी बनाउन नसक्नु, वस्तु उपभोगमा स्वदेशी भन्दा अन्तर्राष्ट्रिय समाजलाई पछ्याउने परम्पराले निर्यात घटेर आयात बढेको बताउँछन्।
व्यापक रूपमा आयात गरेका छौँ, पैठा निकासीलाई चाहिँ बढाउन सकेका छैनौँ। निकासी किन बढेन भन्दा आन्तरिक उत्पादन भएन। हिजो हामीले जुन कुराहरू निकासी गरिराखेका छौँ ती कुरालाई पनि हामीले प्रतिस्पर्धी बनाउन सकेनौँ। जस्तो तयारी पोसाक थियो, गलैँचा थियो, पस्मिना थियो।
सरकारले साना तथा ठूला उद्योगमा लगानीको वातावरण सिर्जना, उद्योग र कृषि व्यवसायीलाई आकर्षण गर्न सके आयातमा केही कमी आउने जानकारहरू बताउँछन्। आयातलाई प्रतिस्थापन गर्दै स्वदेशी उत्पादन र आत्मनिर्भर अर्थतन्त्रको विकासतर्फ सरकार जिम्मेवार नबन्ने हो भने अबको केही वर्षमा मुलुक पूर्ण रूपमा आयातमा मात्रै निर्भर हुने अवस्था नआउला भन्न सकिन्न। रौतहटमा भारतीय सवारी साधन अनुमति बिना सञ्चालन भइरहेका छन्। दैनिक लाखौं राजस्व उठ्ने भए पनि स्थानीय प्रशासन र भन्सार कार्यालयले बेवास्ता गर्दा जिल्लामा खुलेआम भारतीय सवारी साधन सञ्चालन भइरहेका हुन्।
रौतहटको मध्य बजार गरुडा, तर यो बजारमा गुड्ने सवारी साधन हेर्दा भारतीय बजार जस्तै लाग्छ। अधिकांश भारतीय नम्बर प्लेटका मोटरसाइकल तथा गाडी भरिभराउ हुने गरुडा बजारबाट भारतीय सीमा 23 किलोमिटर दक्षिणमा पर्छ। नेपालको सीमावर्ती नजिकको बजारसम्म जानुपर्ने भए भारतीय गाडीले भन्सार कार्यालयको अनुमति लिनुपर्छ। अझ नेपालका भित्री क्षेत्रमा पुग्न भन्सार राजस्व तिरेर जानुपर्ने कानुनी व्यवस्था छ, तर नियम कानुन लत्याउँदै रौतहटमा खुलेआम भारतीय गाडी चलिरहेका छन्।
ठाउँ ठाउँमा ट्राफिकहरूले चेक गर्दा पनि खासै चेक नगरिदिनु, ट्राफिकहरूले पनि यसमा हेलचक्राइ गरिरहेको छ र ट्राफिकहरूले पनि टाइट गरिदिँदाखेरि पनि यहाँको यो नेपाली मोटरसाइकलको व्यवसाय फस्टाउन जान्थ्यो।
रौतहटभरि निर्बाध रूपमा चलेका भारतीय नम्बर प्लेटका सवारी साधनले दैनिक लाखौंको राजस्व छलिरहेका छन्। रौतहटको सदरमुकाम गौरमा देखिने भारतीय नम्बरका मोटरसाइकल 32 किलोमिटर भित्रसम्म देखिन्छन्। सदरमुकाम गौरमै निर्बाध रूपमा चलिरहेका 100 भन्दा बढी भारतीय टेम्पोले मात्रै पनि दैनिक 33,000 रुपियाँ राजस्व उठ्न सक्छ, तर प्रशासनले पनि नदेखे झैँ गरिरहेको छ।
अब इन्डियनहरूलाई के छ, एकैचोटि अल टाइम पेड गर्छ र बिना भन्सारको रोकटोकको यो हाम्रो गौरदेखि चौपुरसम्म यातायात गर्छ, जाने आउने गर्छ। यसले गर्दा हामीलाई त्यो राज्यतर्फबाट नै यसको निकास गर्नुपर्छ जस्तो मलाई लाग्छ।
भन्सार नियम अनुसार एक भारतीय टेम्पोले नेपाल प्रवेशका लागि 339 रुपियाँ, जीप कारले 452 र मोटरसाइकलले 113 रुपियाँ प्रतिदिनका दरले भन्सार तिर्नुपर्छ। दैनिक 10 पटकसम्म यात्रु र सामान बोकेर भारतको बैरगनियाबाट गौर ओहोर दोहोर गर्ने टेम्पोलाई पनि प्रशासनले दायरामा ल्याउन सकेको छैन।
होन्डाको आधिकारिक विक्रेता स्याकार ट्रेडिङ कम्पनीले असुरक्षित स्कुटर बिक्री गरेर उपभोक्तालाई ठगी गरेको खुलासा भएको छ। होन्डाले बेच्दै आएको एभिएटर स्कुटरको एउटै चाबीले अर्को स्कुटरको डिग्गी मात्र नभई लक नै खुल्ने भएपछि उपभोक्ता असुरक्षित भएका हुन्।
महिला पुरुष दुवैले सजिलो यात्राका लागि प्रयोग गर्ने दुई पाङ्ग्रे सवारी साधन मध्येको एक हो स्कुटर। विशेष गरी युवतीहरूको आकर्षणसँगै पहिलो रोजाइ बन्दै आएका छन् स्याकार ट्रेडिङ कम्पनी प्रालीले बेच्ने डियो र एभिएटर स्कुटर। तर एकपटक यो होन्डाको एभिएटर स्कुटर कति असुरक्षित छ यो हेर्नुहोस् त।
यो स्कुटरको चाबीले यो खोल्नुहोस् पहिला, यो खुल्यो, त्यसलाई बन्द गर्नुहोस्। अब त्यसले अब यो पनि खुल्छ, यो खुलेको छैन, यो पनि खुल्छ। अब त्यो निकालेर अर्को चाबीले गर्नु, त्यो चाबी मलाई दिनु त। त्यो अर्को चाबीले खोल्नुहोस् त। यो पनि खोल्यो।
हो, एभिएटर स्कुटरको एउटा चाबीले अर्को स्कुटरको डिक्की सजिलै खुलेको दृश्यमा देखिन्छ। झट्ट हेर्दा विश्वास गर्न गाह्रो भए पनि यो यथार्थ हो। एभिएटर स्कुटरको एउटा चाबीले सबै डिक्कीहरू सजिलै खुल्छन्। हो, तपाईहरूमध्ये कसैले यो स्कुटर प्रयोग गर्दै आइरहनु भएको छ अनि स्कुटरको यात्रामा बहुमूल्य सामान, पैसा र महत्त्वपूर्ण कागजपत्र राख्ने बानी छ भने होसियार, तपाईँले आफ्नो सामान गुमाउन पनि सक्नुहुन्छ।
अब त्यो दुईटै चाबी लिएर यो यसमा हेर्नुहोस्।
होन्डाको एभिएटर स्कुटर सुरक्षाको हिसाबले निकै कमजोर भएको कुरा माथिको दृश्यले पुष्टि गरिरहँदा स्वयं होन्डा कम्पनीले नै एभिएटर स्कुटरको एउटा चाबीले अर्को स्कुटरको डिक्की सजिलै खुल्ने बताउँदै एभिएटर स्कुटर सुरक्षित नभएको स्वीकार गरेका छन्।
डिक्की चाहिँ इग्निसनको लागि जति प्रपर हुँदैन, डिक्की चाहिँ सबै प्रायः खुल्छ। इग्निसनमा पनि सेम नम्बरकै पनि साँचो आउँछ र यो यहाँ यसमा मात्र होइन, जुनसुकै मोडलमा पनि आउँछ। एउटा चाहिँ त्यो प्रडक्सनबाटै आउने चाहिँ सिरिजमा आउने आउँछ।
कस्तो अचम्म, थाहा पाएको जोखिम लुकाएर अहिलेसम्म कम्पनीले एभिएटर स्कुटर खरिद गर्दा उपभोक्तालाई ठगिरहेको रहेछ। यस्तो समस्याबाट आजित भएर कम्पनीसम्म पुग्ने उपभोक्तालाई दीर्घकालीन समाधान होइन, चाबी फेर्ने सुझाव दिइरहेको छ कम्पनी।
बनाउने त त्यो बनाएर काम छैन, किनभने त्यो मिल्नेमा त बनाउने कुरै भएन। त्यो या त बिग्रेको स्विच हुन्छ या त सेम नम्बरको हुन्छ कि यो जुन नम्बर छ नि सेम नम्बरको साँचो हुन्छ। अर्को चाबी बनाएर त कुनै अर्थ छैन, त्यही सेम नै बनाउने हो होइन।
आफूलाई सेल्स डिपार्टको प्रमुख बताउने होन्डाका यी कर्मचारीले एभिएटर स्कुटर पुरानो भएपछि डिक्की मात्र नभई स्कुटरको लक समेत सहजै खोल्न सकिने र यो होन्डाको सामान्य समस्या भएको भन्दै दिएको यो जवाब।
डिलरलाई पनि गाली गर्नु पर्यो, उसलाई पनि गाली गर्नु, त्यो म गर्छु, तपाईँको काम होइन।
होइन, गाली गर्नु सम्झाउनुहोस् तपाईँको कुरा भयो कि हाम्रो प्रब्लम सल्भ हुनु पऱ्यो।
सल्भ मेरो काम होइन, उनीहरूको काम थियो, उनीहरूको काम मैले गरेको हुनाले गाली गर्नु पर्यो।
हो।
उपभोक्तालाई असुरक्षित स्कुटर बेचेर नियम विपरीत लाखौँ रुपियाँ असुल्दै आएको होन्डाको यो मनोमानीप्रति नियमनकारी निकाय बेखबर छन्, जसका कारण लाखौँ मूल्य तिरेर स्कुटर खरिद गरेका उपभोक्ता आफ्नै लगानीमा असुरक्षित समेत बनिरहेका छन्।
गुल्मी जिल्लामा कफी खेती बढेसँगै स्थानीय स्तरमै बिउ बिजन र रोगव्याधिको रोकथामका लागि स्थापना गरिएको कफी अनुसन्धान केन्द्र विज्ञ अभावको समस्या झेलिरहेको छ। रोगव्याधिको निदान नभए पनि बिउ बिजन उपलब्ध गराएर मलजल बारेको ज्ञान दिन भने यो केन्द्रले किसानलाई सहयोग गर्दै आएको छ। यो कफी खेतीका लागि उपयुक्त मानिने गुल्मीको बले टक्सार स्थित भण्डारी डाँडामा रहेको कफी अनुसन्धान केन्द्र कृषकले बेहोरेको उपयुक्त बिउ र बोटको अभाव घटाउन अनि रोगव्याधिको जोखिम कम गर्न भन्दै 3 वर्षअघि यो केन्द्रको स्थापना गरिएको थियो। 10वटा जातका बिउबाट सुरु गरिएको अनुसन्धान अहिले 37 जातमा पुगे पनि केन्द्रले बिउ, बोट, माटो लगायतका सबै अनुसन्धान गर्न सकिरहेको छैन। 2 जना बागवानी विज्ञ, 1 जना कीट विज्ञ र 1 माटो विज्ञ सहित 6 वैज्ञानिक र अन्य 8 कर्मचारी आवश्यक पर्ने केन्द्रमा अहिले सीमित कर्मचारीले बगान, बिउ बिजन सङ्कलन र माटो परीक्षणको काम गरिरहेका छन्।
हो, इन्डियाबाट ल्याएको। हाम्रो चाहिँ यहाँ अहिले 3वटा नयाँ जातको कफी चाहिँ परीक्षण भइरहेको छ। यहाँ हामीले देखिरहेकोमा चाहिँ यो इन्डियाबाट ल्याएको जात चाहिँ परीक्षण गर्दैछ। यसमा चाहिँ हाम्रो यो लिफ ब्लाइट भन्ने रोग देखिएको छ।
यसमा 300 कफीका बोटहरू रोपिएका छन् र यसमा 5वटा प्राङ्गारिक मलहरू र 5वटै कफीका जातहरू छन्। यसबाट कृषकहरूले प्रत्यक्ष देखेर के जान्नुहुन्छ भने एउटा कुन जात सबैभन्दा राम्रो फल्यो भने जातीय छनौट हुन्छ, अर्को कुन मल राखेकोले कफीको उत्पादन बढिदियो भन्ने यी दुईटा कुरा कृषकहरूले प्रत्यक्ष देखेर जान्नुहुन्छ।
जिल्लामै कफी अध्ययन तथा अनुसन्धान केन्द्र स्थापना भएपछि रोगव्याधि र बिउ बिजनको समस्या समाधान हुने आशा गरेका किसानले बिउ बिजन, माटोको जानकारी र मलबारे भने जानकारी पाए पनि अझसम्म रोग व्याधिको जोखिमबाट छुटकारा पाएका छैनन्। सरकारसँग लिजमा लिएको 100 रोपनी जग्गा मध्ये 50 रोपनीमा 28,000 कफीका बिरुवा परीक्षणका रूपमा लगाइएकोमा 1000 बोटबाट कफी उत्पादन हुन थालेको छ। किसानको बारीमा 4 वर्षमा फल दिने कफीले केन्द्रको नर्सरीमा 2 वर्षमै उत्पादन दिन थालेको छ। अहिलेसम्म बालुवामा हुर्काइएको बिरुवा उपयुक्त हुने निष्कर्ष निकालेको केन्द्र राम्रो कफी उत्पादनका लागि तोरीको पिना 2, कुखुराको मल 2.5, गडेउली मल 3, बाख्राको मल 4 र गाई भैँसीको मल 5 किलो आवश्यक हुने बताउँछ।
सेतो गवारो यो कफीमा लाग्ने एउटा भयानक रोगको रूपमा चाहिँ नेपालमा देखिएको छ। यसले खास गरेर बाहिरी डाँठबाट भित्र पसेर अनि त्यसपछि चाहिँ नि अनि भित्र गइसकेपछि त्यो बोटलाई क्रमशः सुकाउँदै जाने, अनि दानाहरू सानो हुने, सानो फल्ने, अनि बोटहरू पहेँलो बन्दै जाने र केही वर्षमा त्यो बोट सुकेर खेर मतलब नोक्सान हुने। यस्तो प्रकारको चाहिँ यो जुन सेतो गवारो छ यसले कफीमा मतलब भयानक ढङ्गले चाहिँ क्षति पुर्याइरहेको छ।
अहिले जति कफीहरू हामीले 54 सालदेखि कफी त निर्यात गर्दै गएका छौँ, कोरिया र जापानमा निर्यात गर्दै गएका छौँ र हामी 56-57 सालतिर हामीले 32 टनसम्म कफी निर्यात गर्न सफल भएका थियौँ भने विगत केही वर्षदेखि गुल्मी जिल्लामा कफी उत्पादन अलिक घट्दो छ र अहिले हामीले चाहिँ करिब चाहिँ 9 टन कफीहरू विदेश निर्यात गर्न सफल भएका छौँ।
केन्द्रले कीट विज्ञ, बागवानी विज्ञ र बाली प्रजनन विज्ञको अभावका कारण थप अनुसन्धानलाई गति दिन सकेको छैन। कफी खेतीको जिल्लाको रूपमा परिचित गुल्मीका मुसिकोट नगरपालिका, रुरु गाउँपालिका लगायतका स्थानीय तहले किसानहरूलाई 100 भन्दा बढी कफीका बोटहरू लगाए बापत अनुदान समेत उपलब्ध गराउन सुरु गरेपछि किसानहरू थप उत्साहित भएका छन्। अझ कफी खेती अवलोकन भ्रमणमा जानेहरूको संख्या वर्षेनी बढ्दा कफी विकास र अनुसन्धान केन्द्र आसपासको क्षेत्र प्राकृतिक भ्रमण गन्तव्यका रूपमा समेत परिचित हुन थालेको छ। साताको अन्तिम दिन शेयर बजारमा नेप्से परिसूचक घटेको छ। बैंकको ब्याजदर नघट्नु, अल्पकालीन लगानीकर्ता बजारमा हाबी हुनु र पुसमा लगानीकर्ताले बैंकको सावा र ब्याज तिर्नुपर्ने दबाव परेकाले शेयर बजारमा नेप्से परिसूचक घटेको हो।
बिहिबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक घटे पनि कारोबार रकममा भने सुधार भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। बिहिबार नेप्से परिसूचक 1.56 अङ्कले घटेर 1178.87 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.48 अङ्कले घटेर 250.06 अङ्कमा बन्द भएको छ। सोमबार 158 कम्पनीको 27,69,56,301 रुपैयाँ भन्दा माथिको 7,97,613 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूह बढेका छन्। होटल, फाइनेन्स, निर्जीवन बीमा, अन्य लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक बढेका छन्। बैंकिङ, विकास बैंक र जलविद्युत लगायत समूहका परिसूचक घटेका छन्। नेपाल बैंक लिमिटेडको 2 करोड 61 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि युनाइटेड मोदी हाइड्रो पावर लिमिटेडका लगानीकर्ताले 5%ले कमाएका छन्। कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले भने झन्डै 7%ले गुमाएका छन्। अल्पकालीन लगानीकर्ता बजारमा हावी हुँदा सेयर बजारमा नेप्से परिसूचक घटेको हो। साथै ब्याङ्क ब्याजदरमा गिरावट नआउनु र पुसमा लगानीकर्ताले बैंकको सावा र ब्याज तिर्नुपर्ने भएकोले पनि सेयर बजार उकालो लाग्न सकिरहेको छैन।
आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।